कन्स्टेन्टाइन महान प्रथम क्रिस्चियन सम्राट 312 देखि 380 सम्म। आउनुहोस् हामी कन्स्टेन्टाइनको के कुराहरू हेरौँ। उहाँको जन्म, उहाँको कार्यहरू, उहाँले विभिन्न कार्यहरू गर्नुभएको छ र त्यसपछि उहाँको छोरा कार्यहरू, उहाँको श्रीमतीको कार्यहरू वा उहाँको आमाको कार्यहरूलाई हेरौँ। उहाँले क्रिस्चियन विकासमा धेरै ठुलो प्रभाव कार्यहरू र प्रसिद्ध हुनुभएको उहाँ व्यक्ति हुनुहुन्छ। र कन्स्टान्टिनको महानको पिताले तिनलाई पश्चिमी युरोपको सम्राट तिनलाई बनाए। त्यो समयमा चाहिँ त्यति बेलाको समयमा युद्ध जताततै चर्किराखेको थियो र रोमलाई सम्राटलाई कब्जा गर्नको निम्ति चाहिँ अब एकजना अर्को व्यक्ति पनि आउँदछन्। त्यति बेलाको समयमा चाहिँ कन्स्टान्टिनोले चाहिँ रोममा राज गर्थ्यो र रोममा अझै राज गर्नको निम्ति चाहिँ एकजना व्यक्ति आउँदछन्, माइक्रोसिनेटले त्यहाँ आफ्नो राज गर्नको निम्ति आउँदछन् र ऊ एउटा सम्राट भएर घोषित गरिएको व्यक्ति थियो र रोम र इटालीमाथि कब्जा जमाए। र हामीले देख्दछौँ भने अक्टोबर 28 312मा रोमी सम्राटहरू कन्स्टान्टाइन महान र माइक्रोसिनेट अचको बिचमा चाहिँ के भयो भने युद्ध भयो। माइक्रोसिनेटको सेनाको आकारको तुलनामा कन्स्टान्टाइनको सेनाको झन्डै आधा भाग थियो। यसमा हामीले बुझ्न सक्छौँ कि माइक्रोसिनेटको सेना चाहिँ 100 थियो भने कन्स्टान्टाइनको सेना चाहिँ 50 जना मात्रै थियो, 50 मात्रै थियो भने हामी बुझ्दछौँ। र कन्स्टान्टाइनले सपनामा क्रिस्टको दर्शन देख्दछन् र उसलाई यसरी भनिएको छ कि तिमी गएर क्रिस्टको नाममा युद्ध गर, तिमीले के गर्नेछौ भने जित हासिल गर्नेछौ भनेर उसले दर्शन देखेछ र युद्ध गर्न गएछ र तिनले युद्धलाई जितेका छन् र पश्चिमी युरोपको एक मात्र सम्राट बन्न पुगेका छन्। यस विषयले एउटा मूर्तिपूजक सम्राट कन्स्टान्टाइनलाई क्रिस्चियन आस्थाप्रति झुकाव बढ्यो र सो साल अथवा 312मा नै तिनले क्रिस्चियन विश्वासलाई अँगाले। कन्स्टान्टाइनले धर्मान्तर र जीवनबारे तिनी आफैद्वारा लेखिएको कुनै पनि अभिलेख वा पुस्तकहरू छैन। प्रथम मण्डली इतिहासकार युसिबियसद्वारा चौथो शताब्दीमा लिखित कन्स्टान्टाइन महानको जीवनी अज्ञात भेलिसियस चौथो शताब्दीका क्रिस्चियन लेखक लेक्टाइनिसद्वारा लिखित संरचना कन्स्टान्टाइनको बारेमा लेख्ने प्रभावकारी स्रोतहरूमा हामीले के गर्छौँ भने पाउँदछौँ त्यहाँ। र अब चाहिँ कन्स्टान्टाइन महान रोमी साम्राज्यका सम्राट बने र क्रिस्टशताब्दी 306 देखि 337 सम्म शासन चलाए। तिनी रोमी साम्राज्यमा अगस्ट पछि सबैभन्दा बेसी राज गर्ने सम्राट बने। अगस्ट चाहिँ 41 वर्षमा शासन गरेका थिए भने 19औँ सम्राट कन्स्टान्टिनले चाहिँ 33 वर्षमा मण्डली र राज्य दुवैको इतिहासमा कन्स्टान्टाइनको धर्मान्तर र शासन परिवर्तनको निर्मुख बिन्दु साबित हुन पुग्यो। इतिहासकारहरू तिनलाई प्रथम क्रिस्चियन सम्राटको रूपमा हेर्दछन्। कन्स्टान्टिन प्रथम पनि भनेर चिनिन्छन्। कन्स्टान्टाइन महानको पहिलोको नाम चाहिँ यस प्रकार रहेको छ, फेलिभिस फेलुओस कन्स्टान्टाइन्स थियो। तिनको जन्म चाहिँ फेब्रुअरी 23 27 र 272मा रोमी साम्राज्यको बेडिया प्रान्तको विशेषमा सहरकोमा भएको थियो। यो सहरलाई हालै चाहिँ नासा भनी चिनिन्छन्, जुन युरोपियन मुलुक सार्बियामा पर्छन्। तिनका पिताले फेरोइबिस कस्टटेनास रोमी सेनाका एक अधिकृत थिए। उसका पिता चाहिँ ती देशमा गरिने काममा एउटा सेना थिए। तिनकी आमा पनि एउटा इतिहासमा ठुलो भूमिका खेलिएका छन्, जसले क्रुस येशू क्रिस्ट मर्नुभएको त्यो क्रुसलाई पत्ता लगाएको छ र यरूशलेममा विभिन्न ठाउँहरूमा चाहिँ चर्चहरू निर्माण गर्ने कार्यहरू गरेको छ र क्रुसको पर्व त्यहाँद्वारा।
आज अर्थोडक्स चर्चले र क्याथोलिक चर्चहरूले मनाउन आएको छ। 306मा पिताको मृत्युपछि कन्स्टान्टाइनले सम्राट घोषणा गरे र विभिन्न कार्यहरू म्याक्सिटिटलाई हराउने वा पराजित गर्ने कार्यहरू गरे र सम्राट बने। र 324मा पूर्व रोमका सम्राट निसियोसलाई पराजित गरे र कन्स्टान्टाइनले एकीकृत रोमका शासक बने। सम्राट बनेपछि साम्राज्यलाई मजबुत बनाउनको निम्ति उसले विभिन्न कार्यहरू गरेका छन्। नागरिक, सैनिक, अधिकारीको बाँडफाँड गर्ने कार्यहरू गरेका छन्। सरकारलाई पुनः सुरक्षित गर्नको निम्ति उसले विभिन्न नियमहरू, कानुनहरू बनाएको छ। मुद्रा साफितको विरुद्धमा लड्ने तिनको सुनको सिक्का परिचित गरे, जुन हजारौँ वर्षसम्म बिजिनिट र युरोपियनी मुद्राहरूमा मानक बन्यो। अनन्तरिक विरोधी र बाहिरिक आक्रमणको सामना गर्न सकियोस् भनेर हेतुले तिनले रोमी सेनाको पुनः संरचना गरे। र यसरी मानिन्छ कि तिनीहरूले जुन कानुनहरू बनाए, कन्स्टान्टिनोद्वारा जुन कानुनहरू त्यो देशमा लागू भयो वा जुन प्रथाहरूलाई हटायो, त्यो सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरको वचन अनुसार गरेका थिए। कन्स्टान्टिनोद्वारा थप कानुनहरू ल्यायो जुन क्रिस्चियन मूल्य मान्यतामा आधारित थिए। सबै मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छन् भनी बुझेका कारणले दास र अपराधीहरूलाई निधारमा छाप लगाइने कार्यलाई निषेध गरियो। दासलाई क्रुसमा झुन्ड्याउने चालनको निर्मूलन गरियो। मान्छे मान्छेको विरुद्धमा लड्ने, रगत बगाइने, मनोरञ्जन लिने खेललाई मनाही गरियो। अनपेक्षित शिशु मार्ने अभ्यासलाई के गर्यो भने रोक्ने कार्यहरू गर्यो। सम्राटले रक्षाबाट मण्डली आर्थिक र भौतिक लाभ प्राप्त गर्यो र यहाँसम्म कि बाइबल धर्मशास्त्रका नयाँ प्रतिलिपि प्रकाशन गरे। मण्डली अगुवाहरूलाई राज्यको महत्त्वपूर्ण स्थानहरूमा प्रदान गर्यो। यहाँसम्म कि जो मण्डलीमा सेवा गरिराखेका फादरहरू, अगुवाहरू थिए, तिनीहरूले चाहिँ के गर्यो भने देशका मुख्य मुख्य स्थानहरूमा, पदहरूमा चाहिँ अगुवाहरू राखिदियो। त्यति बेलाको समयमा जुन मूर्ति पूजकहरू थिए ती सबैलाई हटाइकन अब चाहिँ क्रिस्चियनको राज्य त्यो देशमा आउन थाल्यो र क्रिस्चियनहरूले चाहिँ शासन प्रशासक हरेक कुराहरू चाहिँ सम्हाल्न थाले। तर पूर्वका सम्राट लिसिनियोसलाई राज्यका केही गतिविधिहरू मन परेको थिएन, त्यसैले तिनले क्रिस्चियनहरूलाई पुनः सताउने थाले। तर पश्चिमका सम्राट कन्स्टान्टिनले त्यसको विपक्षमा उत्रियो। केही युद्धपछि कन्स्टान्टाइनले लिसिनियोसलाई पराजित गरे र 324मा कन्स्टान्टाइनलाई एकीकृत रोमको शासक बने।
पहिलो शताब्दीदेखि चौथो शताब्दीको आरम्भसम्म आफ्नो विश्वासको कारण क्रिस्चियनहरूलाई सताइएका थिए र विभिन्न क्रिस्चियनहरू आफ्नो पीडा सङ्कष्टले खिदाएको छैन, विभिन्न ठाउँमा सङ्गतिहरू गर्नु परेका थिए, जस्तै जङ्गलहरूमा गएर, समुद्रको टापुहरूमा गएर, गुफामा गएर चाहिँ क्रिस्चियनहरू सङ्गति गर्थे। र अब यी कुराहरू हट्न आयो। रोमी साम्राज्यभरि क्रिस्चियन फैलिँदै गएपछि मूर्ति पूजा गर्ने बहुजाति रोमी चालचलनसहित क्रिस्चियन विश्वास जुझ्न पुग्यो। सम्राट लगायत अन्य देवी देवताहरूको पूजा गर्ने गैर क्रिस्चियन अभ्यास क्रिस्चियन दृष्टिकोणमा ईश्वर निन्दा थिए। देशद्रोही कथा अपराध अवैधानिक बेला हुने झुटा शिक्षा जस्ता नयाँ क्रिस्चियनहरूलाई सताए। सम्राट नेरो शासनकालमा 54देखि 68सम्म सुरु भएको सतावट सम्राट निग्रियस शासनकालमा 305देखि 11सम्म लम्बिएको थियो। सम्राटमा पर्ने राजा हजारौँ क्रिस्चियनहरूलाई के गरेको थियो? मारिएको थियो, तरवारले काटेको थियो, कसैले समुद्रमा फालिएको थियो। तिनीहरू आफ्नो विश्वासको खातिर आफ्नो प्राण गुमाएका थिए। कन्स्टान्टिनको धर्म पश्चात 313मा जारी मिलापको घोषणा तिनले गरे र धर्मलाई चाहिँ अब के गर्यो भने यो दुईटा सम्राटहरू मिलेर अब क्रिस्चियन धर्मलाई चाहिँ वैधानिकता दिएपछि रोमी साम्राज्यमा सताएको र मण्डली सतावट भएको अब चाहिँ विश्राम पायो। यसरी 350 वर्षसम्म मण्डली साम्राज्यद्वारा नै सताएको भए तापनि अन्तमा सम्राटले नै घुँडा टेके र क्रिस्चियन विश्वासलाई चाहिँ अँगाले। मण्डली इतिहासमा 313लाई महत्त्वपूर्ण एउटा साल भनेर मानिन्छ, किनकि यो सालमा चाहिँ पूर्वका सम्राट लिसिनिओस र पश्चिमका सम्राट कन्स्टान्टाइन दुवैले चाहिँ क्रिस्चियन धर्मलाई वैधानिक धर्म भनेर घोषणा गर्यो। अब क्रिस्चियन धर्मले वैधानिकता पायो। रोमी साम्राज्यमा क्रिस्चियनहरूलाई सताउने नपाइने भयो। यद्यपि यसभन्दा अघि मान्ने क्रिस्चियन क्रिस्चियनमाथिको विश्वासकै कारण शहीद बन्न पुगेका थिए। सम्राट कन्स्टान्टिन आफै नै क्रिस्चियन बनिसकेका थिए। प्रथम मण्डली इतिहासकार युसेबियसद्वारा चौथो शताब्दीमा लिखित मण्डली इतिहासमा व्यक्त गरिएको छ भन्ने हामी पाउँदछौँ। र सम्पूर्ण मानव जाति क्रूस शासकको अत्याचारबाट मुक्त भए। हामी खास गरी परमेश्वरका ख्रीष्टलाई हेर्ने मानिसहरू चाहिँ अब खुसीले रमायौँ र तिनीहरू चाहिँ खुसीले रमाए, आनन्द मनाए। किन भन्दाखेरि जब अब सतावटहरू हटेर गयो, विभिन्न पीडाहरू हटेर गयो, क्रिस्चियनहरूको आफ्नो राष्ट्र भयो। 380मा जारी थेसलोनिकीको घोषणाले क्रिस्चियनलाई रोमी सम्राटको धर्मको रूपमा स्थापित गरियो। कदापि पनि 8औं शताब्दीसम्म मण्डली र राजको एकता पश्चात मण्डली इतिहासमा प्रथम नमुना बन्न र यसलाई आजलाई आकाश कन्स्टान्टाइनको क्रिस्चियन मत भनेर व्याख्या गरिन्छ। र अब हामीले महत्त्वपूर्ण समयमा आएका छौँ र यो विश्वव्यापी चर्च सम्पूर्ण चर्चको निम्ति छन्, जो नाइसियाको परिषद। नाइसियाको परिषदमा विभिन्न कुराहरू गरिएका छन्। येशू ख्रीष्टको ईश्वरत्वको बारेमा, परमेश्वर पिताको सम्बन्धको बारेमा, झुट्टा शिक्षाहरूले कसरी रोक्न सक्छौँ भन्ने कुराको बारेमा भनेर हामी यहाँ पाउँदछौँ विभिन्न कुराहरू। र यहाँ चाहिँ नाइसिया प्रथम परिषद कन्स्टान्टिनको अर्को तारिफयोग्य कार्य छ। भर्खरै एकीकृत सङ्घीय राज्यलाई मण्डलीमा देखा परेको सैद्धान्तिक विवादले विभाजन गर्ने खोजेको थियो, त्यसैले तिनी यो परिषद बोलाए। मण्डली इतिहासमा संयुक्त सतावट ख्रीष्ट विश्वव्यापी परिषद मध्ये यो प्रथम परिषद थियो। 325मा नाइसिया विश्वास सारमा डाकिएको थियो। सम्राट कन्स्टान्टिनोद्वारा महानद्वारा नेतृत्व गरिएको यस परिषदमा क्रिस्चियन बिशपहरूको उल्लेख उपस्थिति थियो र सम्पूर्ण क्रिस्चियन जगतको प्रतिनिधि हुने गरी बोलाएको यस भेलामा मण्डलीमा सर्वसहमति ल्याउने प्रथम कोसिस गरियो र यहाँले चाहिँ सम्पूर्ण चर्चका व्यक्तिहरूलाई, सम्पूर्ण फादरहरूलाई, सम्पूर्ण बिशपहरूलाई, सम्पूर्ण अगुवाहरूलाई चाहिँ यहाँ बोलाएर अब के हुँदैछ भने विश्वास सारलाई परिषदमा निम्ति गरिन्छन् र लेखिन्छन्। र यसद्वारा नै आज कन्स्टान्टिनोद्वारा गरेका नाइसिया विश्वासको सारले आज मण्डलीहरू विभिन्न कुराहरूबाट बचिएको छ। येशू ख्रीष्टको ईश्वरत्व र पिता परमेश्वर त उहाँको सम्बन्ध नाइसियाको विश्वासको सारको पहिलो भाग संरचना र ख्रीष्टको इस्टरको मितिको शुभयोगमा पालन तथा काउन्सिल सम्बन्धी व्यवस्थाको सार्वजनिक घोषणा परिषदका मुख्य प्रतिलिपि थियो। क्रिस्चियनहरू आस्थाको आधारमा सम्राट कन्स्टान्टाइनको विभिन्न भूभागका मण्डलीहरू, भवनहरू निर्माण गरे। तिनले रोममा सन्त पत्रुसको मण्डली लगायत आराधना स्थानहरू निर्माण गरे। सम्राटले यरूशलेममा मण्डली निर्माण गरे र उसको आमाले चाहिँ यरूशलेममा गएर चाहिँ विभिन्न मण्डलीहरू निर्माण गरेका छे, जसमध्ये बेथलेममा निम्ति चर्च अफ नाइभिडिट र चर्च अफ होली सेपेक परिचित छन्। तिनले वर्णनिर्मित राजधानी सहर र कन्स्टान्टिनोपल पनि मण्डलीहरू निर्माण गरे।
कन्स्ट्यान्टिनले यर्दन नदीमा बप्तिस्मा लिने भन्ने आशा गरेका थिए, तर विभिन्न कारणले गर्दा तिनलाई त्यो मौका मिलेन। बप्तिस्माको कारण तिनको जीवनको अन्तिम घडीमा थकित राखे। तिनको निर्णय असामान्य थिए, किनकि ती दिनमा बप्तिस्मा पछि मात्रै पाप क्षमा हुन्छ भनेर भनिन्थ्यो। फ्रान्सका विरुद्धमा युद्धको तयारी गर्दा हेलेनोपोलिसमा तिनी बिरामी परे। उपचार असफल भएपछि तिनी नयाँ राजधानी सहर कन्स्ट्यान्टिनोपल फर्के, तर तिनको ओछ्यान निकोमेदिस नजिकै ल्यायो, जहाँ तिनलाई बप्तिस्मा दियो। मे 22 मा 337 मा 65 वर्षको उमेरमा कन्स्ट्यान्टिनो प्रभुमा सुते र तिनको शवलाई चाहिँ नयाँ राजधानीमा गाडियो। तिनको मृत्युमा सारा संसारले शोक मनाएको थियो। कन्स्ट्यान्टिनोले आफ्नो छोरालाई कट्टरवादी क्रिस्चियन शिक्षामा हुर्काए। आमासित तिनको सम्बन्ध सुक्खा नै थियो। क्रिस्चियनी शिक्षा मिल्ने नखाने तिनका कतिपय गतिविधिलाई भेला भन्ने पूर्णता व्याख्या नगर्न सकिने भए तापनि तिनले रोमी देवी देवताहरूलाई विदाई गरे र क्रुसलाई संसारमा विजयताको प्रतीकको रूपमा स्थापित गरे। तिनको धर्मग्रन्थसँग विश्वकै इतिहास नयाँ धारामा मोडियो र आज पनि मण्डली ख्रीष्टलाई अँगाली तिनको नियमका नतिजासँगै अगाडि बढिरहेको छ। लोकप्रिय सम्राट कन्स्ट्यान्टिनो प्रशासनिक, आर्थिक, सामाजिक, सैनिक सुधारका लागि प्रचलित छन् र हामीले देख्दछौँ भने यहाँ विभिन्न कुराहरूमा प्रसिद्ध छन् र विश्वको इतिहासले नै उसलाई मनन गरिराखेका छन्। विश्वको इतिहासमा मात्र नभइकन मण्डली इतिहासमा पनि इम्पोर्टेन्ट कुराहरू वर्णन गरिएको छ।
कन्स्ट्यान्टाइन महानका यी कार्यहरू छन् र उहाँले अझै धेरै कार्यहरू गर्नुभएको छ। योमा हामी छोटो भिडियोमा यति कुराहरू मैले समेटेको छु। हुन्छ, तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद। र यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। मण्डली इतिहासको कुराहरूलाई जान्यौँ भने हामीलाई सहज र सजिलो हुनेछ भन्ने कुराको आधारमा मैले यो कुराहरू ल्याएँ र तपाईँहरूको सामु प्रस्तुत गरेँ। र यदि मन परेकोमा लाइक एन्ड सब्सक्राइब र कमेन्ट गरिदिनु भयो होला, कस्तो लाग्यो यो भिडियो भनेर कमेन्ट गरिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। हवस् त,